त्यो सार्वजनिक सम्पत्तिको रूपमा रहन्छ। अब मिडिया कर्मी साथीहरूले त यति सहज र पहुँच छ। अब आज म यहाँ शनिबारको दिन छु, भोलि हाम्रो टिम चाहिँ बुटवल जान्छ, भोलि हामी मुद्दा हेर्छौँ। भोलि तपाईँले 10:30 बजे वेबसाइट खोलेर हेर्नुभयो भने मेरो बेन्चमा कुन मुद्दा पर्यो भन्ने कुरा तपाईँको हातमा छ, तपाईँको हातमा छ। यो जिल्ला प्रशासन कार्यालयको टिप्पणी उठाए जस्तो होइन र नगर प्रमुखले योजना यो सदर गरे जस्तो होइन र यद्यपि उहाँहरूले पनि पारदर्शी गर्नुहुन्छ तर उहाँको आफ्नो विधि छ, निर्णय गरेर निर्णय प्रक्रियामा जाने विधि छ भने हाम्रो कस्तो छ भने तुरन्त प्रकाशन हुन्छ 10:30 बजे कुन न्यायाधीश कहाँ कुन मुद्दा, त्यसको रिजल्ट के हुन्छ तपाईँले उति नै रिजल्ट पाउनुहुन्छ। यदि 11 बजे बेन्च बस्यो भने 11:30 बजे एउटा फर्स्ट मुद्दामा हियरिङ भयो भने त्यो मुद्दामा के भयो त रिजल्ट? सदर भयो, बदर भयो, उल्टी भयो, रिट जारी भयो, खारेज भयो, तपाईँ अनुमान लगाउन सकिहाल्नुहुन्छ। तपाईँ केही चिज मागेर रिट जारी माग्नु भएको थियो, रिट खारेज भयो भनेपछि तपाईँको कुरा के भयो, तपाईँले मागेको चिज भएन। जारी भयो भन्ने सङ्केत पाउनुभयो भने हो मैले भनेको चिज केही चिज त्यहाँ निर्णय भएको छ, कति छिटो पाउनुहुन्छ। अहिले न्यायालय भनेको के छ भने IT friendly छ। न्यायालय भनेको तपाईँको यो पहुँच छ आइटीमा, हामीले गरेका काम कार्यहरू पारदर्शी हुन्छन्। तथापि हामीले के भन्छौँ भने हामीले त्यस गरेको डिसिजनका बारेमा हामी प्रतिक्रिया दिँदैनौँ। अब हामी उच्च अदालत भन्दा बित्तिकै हाम्रो डिभिजन बेन्च हुन्छ, दुईजनाको न्यायाधीशको बेन्च हुन्छ, कहिलेकाहीँ सिङ्गल बेन्च हुन्छ, त्यो पनि फेरि डिभिजनमा जान्छ, सिङ्गलबाट फाइनल डिसिजन कमै आउँछ, एकाधमा बाहेक, रिटको एकाधमा बाहेक। त्यसो भए हुनाले हामी के भन्छौँ भन्दा तपाईँहरूले हामीले गरेका काम कारबाहीहरू तपाईँहरूसँग चाहिँ गरेका काम कारबाहीहरूको बारेमा नभने पनि तपाईँका यो राइटहरू छन् है, तपाईँ समुदायलाई यो अधिकार छ है, तपाईँहरू यो बाटो जान सक्नुहुन्छ है, यो बाटो हिँड्दाखेरि तपाईँहरूलाई सहजीकरण हुन्छ है भन्ने कुरा अदालतले पनि समुदायमा गएर यो कस्तो भयो भने पहिला हामीले पहिला प्रहरी भन्दा के हुन्थ्यो, डराउने हुन्थ्यो। हामी विद्यार्थी, म जनजाति पढ्दा प्रहरी हामी पनि कहिलेकाहीँ आन्दोलन सान्दोलनमा भाग लिन्थ्यौँ, प्रहरीले लखड्थ्यो हामीलाई, हामी डराउँथ्यौँ। तर पछि के भने प्रहरी साथी भनेर आयो, होइन, मुस्कानसहितको सेवा भनेर आयो, साथी भनेर आयो नि। हामी प्रहरीसँग डराउँदैनौँ, हामी सहयोग माग्छौँ, हेल्प माग्छौँ, हामी यसमा परेका छौँ भन्छौँ नि। अहिले चाहिँ यो परिवर्तन हो कि। त्यसले हामीले पनि के भन्यौँ भने अब हामी समुदायमा पनि जानुपर्छ। समुदायमा भन्नु भनेको हामी इन्डिभिजुअल त हामी जान सक्दैनौँ, हामी व्यक्तिगत रूपमा जान सक्दैनौँ। यस्तो संस्था छ जुन संस्थाले न्याय निरूपण यहाँ पनि गर्छ। अहिले संविधानमा हेर्नुहोस् त, अदालत भन्नाले न्यायिक समितिलाई पनि जोडेको छ। अब म भन्न चाहन्छु, जिल्ला न्यायाधीश श्रीमान यहीँ हुनुहुन्छ, उहाँले गरेका फैसला, हामीले गरेका फैसला, सुप्रिम कोर्टले गरेका फैसलाहरूको प्रतिशत आइरहेको छ। यति पर्सेन्ट गरेको, यति पर्सेन्ट गरेको भनेको छौँ। तर न्यायिक समितिले गरेका फैसलालाई पनि हामीले मेन स्ट्रिममा ल्याउनुपर्छ। जब त्यसलाई अदालत भनिएको छ भने, जब डिसिजनकर्ता हो भनिएको छ भने, त्यसले गरेका फैसलाको सफल प्रतिशत, त्यसले गरेका चाहिँ मेलमिलापको सफल प्रतिशत कति हो त? यो हाम्रो जिल्ला अदालत मार्फत अब हामीले यसलाई कलेक्सन गर्नुपर्ने हुन्छ। किनभने हामीले के रेकर्ड देखाएका छौँ, हामीले मेन स्ट्रिममा के छ भनेर हेरेको छ भने 15-20% मात्रै न्यायिक अदालतसँग मान्छेहरू पहुँचमा छ, अरू जनता छैन, अन्याय पर पनि गाउँमा बसिरहेछ, त्यहाँ पुगेको छैन भन्ने रेकर्ड छ, डाटा छ। अब हामीले त अदालतमा आएको विवादमा समाधान गर्ने हो। त्यस कारणले यस कारणले हामी के भन्यौँ भने हामी पनि अदालत पनि समुदायमा जानुपर्छ, केही कुराहरू भन्न मिल्ने कुराहरू भन्नुपर्छ, त्यसलाई पनि जागरुक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो हाम्रो प्लानिङ, यो योजना, यो पञ्चवर्षीय योजना, रणनीति योजना, यो सुप्रिम कोर्टले बनाएको निर्देशन, हामीले आफैले बनाएको निर्देशनबाट गाइडेड कार्यक्रम हो। यो कार्यक्रम अर्घाखाँचीमा किन पर्यो, यसको पनि एउटा सन्दर्भ छ। अब उहाँले कृष्णजीले के भन्नुहुन्थ्यो, कार्यक्रम त एउटा दिनु पर्यो भनेर मागिराख्नु भएको थियो। पछिल्लो समय पनि फलोअप गर्नुभयो, यही पछिल्लो 15 दिन अगाडिसम्म लगभग फलोअप गर्नुभएको थियो। हामीले डाक्टर साहब र श्रीमान मान्य न्यायाधीश पनि हुनुहुन्छ, हाम्रो त 12 जनाको दरबन्दी छ बुटोलमा, हामी 10 जना त्यहाँ कार्यरत न्यायाधीश छौँ, उहाँ चाहिँ रजिस्ट्रार साहब सहसचिव हुनुहुन्छ होइन। हामी सबैको निर्णयबाट के भने हामीले एउटा कार्यक्रम चाहिँ पहाडी जिल्लामा गर्नुपर्छ भनेर नीतिगत रूपमा पास गऱ्यौँ। पहिला पहिला मधेसबाट पहाड चढ्ने कुरा गऱ्यौँ नि त। पहाड चढ्ने कुरा गरिसके पछाडि कहाँ जाने भन्ने भयो, पाल्पा जाने कि अर्घाखाँची जाने? अब कसैले त कसैले आँट गर्नुपर्छ, यो कार्यक्रम त हिँड्न त गाह्रो छ, कहाँ जाने भन्दा त म त अलि अर्घाखाँचीको भावनाले श्रीमान अर्घाखाँचीतिर हुनुहुन्छ, कसो कसो भन्दैछ, हो अर्घाखाँची जिम्मा लिन्छ, अर्घाखाँची जाने भनेर भनिसके पछाडि किशनजीको चाहिँ यो चाहिँ इन्भाइटेसनमा अनि उहाँले फोन गर्नुभयो। त्यसो भए कार्यक्रम अर्घाखाँची भनेर हाम्रो बुटवलले चाहिँ हाइकोर्टले चाहिँ निर्णय चाहिँ गर्यो। म बिचमा चाहिँ तालिममा परेँ। त्यस पछाडि हिजो चाहिँ हामी हाम्रो बेन्च सकेर, हाम्रो काम सकेर, जनता कामहरू त्यहाँ गरेर हामी 3 बजे हिँडिसके पछाडि यो कार्यक्रममा चाहिँ सहभागी चाहिँ भएका चाहिँ हौँ। यद्यपि यो कार्यक्रम 10-15 दिन अगाडि फिक्स भएको कार्यक्रम हो। सन्दर्भले के पर्यो भने अब यो कार्यक्रम हिजो यहाँ आउने, आज कार्यक्रम गर्ने फिक्स त हाम्रो पहिल्यै भएको थियो। सन्दर्भले के पर्यो भने हिजो हाम्रो सुप्रिम कोर्टले, भनौँ सुप्रिम कोर्टको न्याय परिषदले, सुप्रिम कोर्टसँग सम्बन्धित प्रधान न्यायाधीशसँग सम्बन्धित न्याय परिषदले अब यो न्यायाधीशहरूको बारेमा निर्णयहरू गर्यो। निर्णय गर्दाखेरि संजोगले मलाई बुटवल इजलासको प्रमुखको हैसियतमा काम गर्ने जिम्मेवारी हुने गरी व्यवस्थापन गर्यो भनौँ न, अहिले त्यो गर्यो। यो अहिले मैले यहाँ प्रमुख भएर दौडेर अर्घाखाँची आएको चाहिँ कार्यक्रम होइन। यो म प्रमुख नभएको पनि कार्यक्रम हुन्थ्यो। यो किशनजी भनौँ न उहाँले इन्भाइट गरेर अरू मान्छेले इन्भाइट गरे भए पनि कार्यक्रम हुन्थ्यो। संजोग यस्तो पर्न गयो, सँगै पढेको साथी कृष्ण सँगै हामी जनजातिसँगै पढे हो। अब यो अदालतले चाहिँ कार्यक्रम राखिरहेको, संजोग म त्यहाँ चाहिँ प्रमुख हुन गएँ। हामीले पनि यो पहिल्यै यसो गराएर दौडेर रातारात दौडेर आएको पनि होइन, मेरो ठाउँमा अर्को आए पनि कार्यक्रम हुन्थ्यो। यो सन्दर्भ संजोग परेको हो। यसमा म आफू पनि खुसी छु। सबभन्दा पहिलो कार्यक्रम अर्घाखाँचीबाट हुने, सबभन्दा पहिला इन्भिटेसन चाहिँ अर्घाखाँचीबाट हुने यो सन्दर्भ र मेरो यसको चाहिँ प्रस्तुता जो जो विज्ञ चाहिँ हुनुहुन्छ, जसको विषयमा विज्ञ हुनुहुन्छ होइन, उहाँ चाहिँ कतै पहिलो पनि प्रेजेन्टेसन गरेको र मलाई त्यो एकदम एट्र्याक्सन भएको कारणले म तालिममा हुँदाखेरि, तालिममा भएको बेलामा श्रीमान तपाईँको जिम्मा छ है, त्यो प्रेजेन्टेसन तयार गर्नुहोस्, किनभने म योजना पनि हेर्थेँ। म यो 6 जिल्लाको अब हाम्रो अदालतको प्लस 6 जिल्लाकै मुद्दाको काम कारबाहीको बारेमा म आफूले हेर्छु, मलाई त्यो अधिकार प्राप्त छ। 6 जिल्लाको कार्यक्रम भनौँ न, यो फर्स्ट के भएको छ, अरू मुद्दा के भएको छन्, कारबाही के भएको छन् भन्ने हेर्ने, योजना हेर्ने भन्ने हुन्छ। योजना हेर्ने पनि न्यायाधीश भएको हुनाले मैले अर्घाखाँचीको त योजना हेरेको छु। अर्घाखाँचीको योजना हेर्दै गर्दा यहाँको न्यायाधीशको कार्य सम्पादन उत्कृष्ट छ, मलाई यो भन्न कुनै हिचकिचाहट छैन, किनभने उहाँको फैसला करेक्सन गर्ने, चेक गर्ने हामी नै हो, हामी नै हो। उहाँले राम्रो मेहनत गरेर 80% भन्दा माथि लिएर जानुभएको छ। यो अरू 6 जिल्लाको तुलनामा हामी तुलना पनि गर्छौँ, तुलना गर्दाखेरि उहाँको पर्सेन्ट चाहिँ अरू जिल्लाको भन्दा हाई स्कोर छ, 6 जिल्लाको भन्दा फर्स्ट हुनुहुन्छ उहाँ। हामी बुटवल उच्च अदालत देशभरिमा उत्कृष्ट छौँ। फेरि यो पनि बुझ्नुहोस्, देशभरिमा उत्कृष्ट छौँ हामी। उहाँ 6 जिल्लामा उत्कृष्ट हुनुहुन्छ, अरू जिल्लासँग तुलना भएको छैन। हामी हाइकोर्ट चाहिँ अहिलेसम्म चाहिँ देशभरिमा उत्कृष्ट रिपोर्ट चाहिँ हामीले चाहिँ तयार गरिसकेका छौँ। त्यो हामी लाइनमा छौँ अहिले, तर घोषणा हुन बाँकी छ। केही फाइनल असार मसान्तसम्म हामीले त्यो कार्य सम्पादन गरेपछि मूल्याङ्कन गर्ने कुरा हो। त्यसो भए हुनाले अब के हो भन्दा न्याय छिटो छरितो भन्ने कुरा विषयलाई हामी उत्कृष्ट हुनु भनेको त छिटो न्याय दिएको होला नि त। यहाँको चाहिँ पर्सेन्टेज 80 भन्दा माथि जानु भनेको त यहाँको जिल्ला न्यायाधीशले छिटो काम कारबाही गरेको त होला त। अब उहाँको फैसला चेक गर्दै जाँदाखेरि उहाँका फैसलाहरू धेरै परिवर्तन चाहिँ भएका छैनन्। यो पनि मैले भन्न यहाँ जिल्लामा आएर भन्नुपर्छ, धेरै परिवर्तन भएका छैनन्। मेहनतका साथ उहाँले फैसला लेख्नुहुन्छ, सरल सादगी हुनुहुन्छ। अब मैले जिल्लामा आएर केही बोले फुर्काउनु पर्ने पनि छैन। उहाँले गल्ती गर्यो भने हामी करेक्सन गर्ने ठाउँमा हामी छौँ, हामीले गल्ती गऱ्यौँ भने हाम्रो करेक्सन गर्ने सुप्रिम कोर्ट छ। यो तिन तह जुन चाहिँ हामीले डिसिजन फैसला गर्ने त्यो तह छ, त्यो तहलाई चाहिँ यो संविधानमा नै व्यवस्था गरेका कारणले गर्दा करेक्सन कोर्टको रूपमा हामी छौँ। हामीले तलबाट गरेका केही त्रुटिहरू गल्ती छन् भने हामी करेक्सन पनि गर्छौँ, हामीले अधिकार राख्छौँ। यद्यपि यो जिल्ला अदालत र मान्य न्यायाधीशले गरेका कार्य सम्पादनमा चाहिँ हामी चाहिँ उत्कृष्ट म चाहिँ भन्न चाहिँ रुचाउँछु, किनभने योजना पनि हेर्ने भएको हुनाले अब मैले अब आफ्नो प्रमुखको रूपमा पनि अब बुटवलबाट हेर्नुपर्ने दायित्व भएको हुनाले अरू चाहिँ हामी सूक्ष्म निगरानी पनि गर्छौँ। यदि यहाँ केही काम कारबाहीमा गुनासाहरू छन् भने, मान्य न्यायाधीशका काम कारबाही त्यस्ता छन् भने हामी सूक्ष्म हेर्ने पनि गरेका छौँ, हेर्न नै हेर्छौँ। त्यस्तो चाहिँ केही पाइएको पनि छैन। संजोग हो, मैले केस भन्दिनँ। मान्य न्यायाधीश र मेरो बेन्च थियो, हामी पनि गोलाबाट त्यहाँ पर्ने हो, को कोसँग बस्छ थाहा हुँदैन। तपाईँहरूलाई भ्रम छ, अदालतमा सेटिङ हुन्छ, अदालतमा गोला मिलाइन्छ, अदालतमा भनसुन गरिन्छ, अदालतमा चाहिँ भन्दाखेरि सरकारको प्रभाव पर्छ। यो भ्रम छोडिदिनुहोस्।
भ्रम त्याग्नुहोस्, तपाईँलाई लागेको मात्रै हो, त्यो लागेको मात्रै हो, त्यो संजोग परेको मात्रै हो। पर्न सक्छ कहिलेकाहीँ त्यस्तो फिलिङ हुन्छ, यो मान्छे भएपछि मैले पक्कै जित्छु भन्ने हुनसक्छ, त्यो अनुमान हो, त्यो भरोसा पनि होला, तर त्यो चाहिँ अदालतमा हुँदैन। यो बुझ्नुहोस्। अहिले हामीले अदालतमा सुप्रिम कोर्टदेखि जुन प्रणाली, जुन गोला प्रथा भन्ने तपाईँ सुनिराख्नु भएको छ, यसबाट हामी को कोर्सोमा पर्छौँ र कसले के मुद्दा हेर्छ भन्ने कुरा 10:15 बजीसम्म थाहा हुँदैन। जब तपाईँको हातमा चाहिँ त्यो आउँछ त्यति बेलै थाहा हुने हो, हामीलाई पनि तपाईँलाई पनि। हामीलाई 5-7 मिनट थाहा अगाडि थाहा होला, तपाईँलाई 5-7 मिनट के पोस्ट त गर्नु पऱ्यो नि, पछाडि थाहा होला। संजोग थियो मान्य न्यायाधीश र म, अब मैले केस भन्ने कुरा पनि भएन। यो जिल्लाको बारेमा पनि अब कोही थुनामा परेको मान्छे थिए, कोही असहाय थिए, उनको वकिल थिएन। केस मैले भन्न चाहिएन, तपाईँले पत्ता लगाइसक्नु भयो होला पत्रकारले, उसको वकिल थिएन, जिल्लामा कसैले गरिदिएको थियो, बुटवलमा कोही पनि थिएन। हामीले हेऱ्यौँ, त्यहाँ हामीले वैतनिक वकिलहरूलाई बोलाएर राखेर ल तपाईँ यसको बारेमा अध्ययन गर्नुहोस् र पढ्नुहोस्, अहिले इजलासमा पढ्नुहोस् र यसको बारेमा चाहिँ के हो, यो चाहिँ थुनुवा छ, यसको मान्छे कोही छैन, बहस गर्नुहोस् भनेर बहस गराएर त्यो थुनामा भएको मान्छे त्यसले थाहा पायो कि पाएन, फैसला गर्ने बेलामा भोलिपल्ट थाहा पायो पर्सिपल्ट थाहा पायो, त्यो छुट्ने गरी, त्यो घर जाने गरी फैसला भएको थियो। यद्यपि कैद भनेको त्यसलाई 18 वर्ष जति कैद भएको थियो।
जन्म कहिले हो? जन्म।
अब त्यो मैले पात्र पनि भनिनँ, मुद्दा पनि भनिनँ, यही अर्घाखाँची कारागारमै थियो मान्छे, छुटेर गएको छ। हो, यही हो न्याय। त्यो यहाँ त्यहाँ तपाईँ प्रेमजीले भनेको क्वेसनको एड्रेस यहाँनिर हुन्छ। सबै कुरामा महँगो छ, सबै कुरामा हामीले जान पाएनौँ भन्ने होइन, तपाईँलाई बाटो त दिएको छ त, बाटो त खोज्नु पर्यो त। हो, त्यसमा म के भन्न चाहन्छु, तपाईँहरूले यहाँ भएको जिल्लामा असहाय मान्छे छ भने यदि थुनामा राखेर पुनरावेदन लेख्नु परेको छ भने त्यहाँ लेख्नुहोस् न, त्यहीँको वैतनिक वकिलबाट मेरो प्रतिरक्षा गरी पाऊँ, तपाईँको लागि लेखिदिनुहोस् न, निःशुल्क त भयो त, भएन। अब भुनीले तिर्छ, भुनीले राख्छ, छुट्टै कुरा भयो। त्यो छ, विधि चाहिँ छ, विधि छैन हामी चाहिँ महँगोमा पऱ्यौँ भन्ने चाहिँ होइन। अब ढिलो चाँडो के होला, विधि चाहिँ छ है। यति चाहिँ कन्फिडेन्सका साथ तपाईँहरूले भन्नुपर्छ, तपाईँ जनप्रतिनिधि हो, तपाईँ पनि निर्णय गर्ने मान्छे व्यक्ति हो भने यो चाहिँ भन्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति भन्दै यहाँ चाहिँ नि अब श्रीमानले सबै राख्नु भएको छ प्रस्तुति, हामी उहाँले राखेको प्रस्तुतिमा म सबै कुरा सहमत छु। र जो चाहिँ कार्यकारी सरले भन्नुभयो, श्री साहबले पनि भन्नुभयो र यहाँ मेयर साहबले पनि भन्नुभयो, उहाँको भनाइमा पनि म चाहिँ सहमत छु। अब तपाईँहरूले राखेको प्रश्नहरू जेन्युन छन्, यो तपाईँहरूले राखेका प्रश्नहरू स्थानीय स्तरका नभए राष्ट्रिय स्तरका छन्, जहाँ गए पनि यी प्रश्नहरू आउँछन्। यो कुरा एकदम जायज भन्नुभएको छ। यो प्रश्नहरूको बारेमा पनि हामी पनि के हो भने एउटा चाहिँ रिपोर्ट गर्ने यो सम्भव भएको छ है, अब यो जनताबाट यो आएको छ है कुरा चाहिँ भनेर हामीले पनि फुल कोर्टमा राख्ने, हाम्रो पनि फुल कोर्ट भन्ने हुन्छ, त्यहाँ राख्ने, त्यहाँबाट माथि पठाउने। अब हाम्रो नीतिगत पोलिसी हामी असार साउन पछाडि हामी पोलिसी बनाउँछौँ, हामीले पनि बनाउँछौँ पोलिसी, हाम्रो पोलिसीमा पनि राख्ने र कसरी चाहिँ छिटो र छरितो न्याय हुनसक्छ, यहाँको जनताले छिटो कसरी पाउन सक्छ भन्ने कुरामा चाहिँ भरपुर हामी चाहिँ दत्तचित्त भएर हामी लाग्छौँ, त्यसमा कुनै विवाद चाहिँ छैन। अब मैले मेरो सन्दर्भ जोडेको अर्घाखाँची, अब यो प्रमुख यो चाहिँ के हो भने तपाईँहरूले साथीभाइ भएको कारणले, दाइभाइ भएको कारणले यो भन्ने कुरा सबै ठिक छ, ठिकठाक छ। तर के हुन्छ भने यो न्यायमा अब तपाईँ रिसाउनु भएको छ, मलाई लाग्छ तपाईँ रिसाउनु भएको छ, तपाईँहरूले फोन गर्नुहुन्छ मैले उठाएको छैन, यो पक्कै हो।
पनि भाइ हुन्।
तपाईँ कतिजनासँग छ हाम्रो मान्य जिल्ला न्यायाधीशको फोन छ? एकचोटि हात उठाउनुहोस् त। मान्य जिल्ला न्यायाधीशको सँग फोन कतिसँग छ? कोसँग? तपाईँसँग छ। वार्ता गर्नुहुन्छ? गर्नुहुन्न। मुद्दाको बारेमा भन्नुहुन्छ? भन्नुहुन्न। अब उहाँ त हुनुहुन्छ नि त, फैसला गर्ने मान्छे त तपाईँ अब घर दैलोमै हुनुहुन्छ। तपाईँको प्रभाव, तपाईँको दबाब, तपाईँको फोन, तपाईँको धम्की, तपाईँको चाहिँ अब के के हुन्छ यो सारा चिज प्रयोग उहाँले मान्नुहुन्छ त? के छ उहाँसँग? के छ? सामान्य सादा के हुनुहुन्छ? के छ उहाँसँग? केही छ? छैन नि। तपाईँले अहिले फेरि केही भन्नुभयो भने भन्न त सकिहाल्नुहुन्छ। जस्तै कालो छ्यापो भनेको कालो त छ्याप्यो नि, छ्यापेर त्यसको के गएको छ? न्यायपालिकालाई होच्याएर न्यायपालिकाको न्यायाधीशप्रति चाहिँ त्यो प्रतिक्रिया दिएर के भएको छ? भएको छ राम्रो भएको छ? राम्रो भएको ठान्नु भएको छ?
त्यो पटक्कै होइन, पटक्कै होइन। न्यायाधीशलाई त्यो एक्सेस छैन। त्यस कारण तपाईँहरू रिसाउनु भएको होला, तपाईँका फोनहरू मलाई पनि गएका होलान्, तपाईँका फोन मलाई चाहिँ घन्टी बजेका होलान्, तर ती फोनहरू त्यहीँ पेन्डिङ छन्, उठेका चाहिँ छैनन्, उठ्ने परिस्थिति छैन। यो कसरी हुर्की यहीँ हुर्की बर्केको, यहीँबाट गएको, यति ठुलो भएको, यही फोन पनि उठाउन्न, कुरा पनि सुन्दैन, यो चाहिँ पटक्कै होइन। यो कार्यले, जिम्मेवारीले त्यहाँ चाहिँ एकदम के हुन्छ भने एउटा चाहिँ खाली दिमागबाट निर्णय गर्नुपर्ने हुन्छ। एक्लै पनि त्यहाँ हुँदैन, अर्को साथी पनि हुनुहुन्छ, साथीको पनि कन्सर्न हुन्छ, कानुन छोड्न मिल्दैन, यी विविध कुराहरू प्रक्रिया छन्। त्यसकारण डिसिजन गर्ने कुरा, आफू के काममा छु भन्ने कुरा त मेयर साहबले जति चुनाव जितेर आउनुभयो उहाँको कार्यकालसम्म गर्ने त हो नि, होइन? त्यसपछि त छोडेर जाने हो, हामीले पनि त्यही हो, हामी यही समाजमा आउने हो। त्यसकारण के हो भने यो प्रभावित भएर गर्ने चिज चाहिँ होइन। जसले भरम छ, जसले चाहिँ दबाब छ, प्रभाव छ, यो चाहिँ काम गराए गराउँछन् भन्ने छ नि, त्यो चाहिँ होइन। ठुला ठुला शक्तिशाली पार्टीका शक्तिशाली मन्त्री प्रधानमन्त्रीले पनि सम्बन्धित मान्छेहरूलाई छुटाउन सकेको यथार्थ त तपाईँहरूको अगाडि छ नि। प्रभाव पर्ने भए सरकार पनि छ, के पनि छ, कता पनि छ, सबै चिज छ त। त्यस्तो हुँदैन। प्रक्रियामा गएको कुरा त्यो प्रक्रिया हुँदैन, तर सत्यको चाहिँ जित चाहिँ हुन्छ। सत्य सत्य नै हो। पर्खिनुपर्छ, के गर्नुहुन्छ, अभियोग लगाइसकेपछि पर्खिनुपर्छ, वेट गर्नुपर्छ, हतार गर्नु हुँदैन। परीक्षण हुन्छन्, प्रमाणहरू जान्छन्, जाँचिन्छन्, हेरिन्छन्, अन्तिममा त न्याय हुन्छ नि। त्यस कारणले हामी धैर्यतादेखि बाहेक अदालतप्रति आक्षेप आउने कुरा, अदालतप्रति घृणा दोष गर्ने कुराले हामी कहाँ पुग्छौँ, कहाँ गएर के पाइन्छ, त्यो पनि हो। हामीले हाम्रा कुरा भन्ने यो पनि भन्न आएको हो, यो कुरा पनि भन्न आएको, किनभने हामी यो कुरा भनेनौँ भने तपाईँहरू लेख्दै जाने, तपाईँहरूले भन्दै जाने। म पत्रकार साथीहरूलाई भन्छु, मैले यो कुरा त म गर्दै गर्दिनँ, मैले चरम अदालतको कुरा गर्छु। जहाँ मेरो देशभरि क्षेत्राधिकार थियो, जहाँ मैले सबै पत्रकार लगायत सम्पूर्ण पत्रकारको फैसला कलेक्सन गरेर हेरेर पढ्नुहोस्, त्यो सबै पत्रकारले किन जित्नुभयो? मिडिया हाउसले किन हारिरहेछ? 148 दिन भन्ने श्रम अदालतको 148 दिन पढ्नुहोस्। किन तपाईँलाई पारिश्रमिकमा कन्टिन्यू नदिएसम्म लगातार त्यहाँबाट किन फैसला आदेश भएको छ, जुन फैसला अन्तिम हो? म अध्यक्ष सहित भएको फैसला अन्तिम हो, सुप्रिम कोर्टमा गएर रिट जाने हो, एपिल लाग्दैन। कान्तिपुरका विपरीतमा त्यत्रो फैसला किन भयो? मिडिया हाउसमा डराउँछ कोही न्यायाधीश? डराउँदैन। यो चाहिँ हुन्छ, सत्यको जीवन त्यही हुन्छ। अब भएभरिका पत्रकारलाई एकैचोटि निकालिदिएर, अब त्यो पत्रिका बाँड्न जाने एकैचोटि निकालिदिएर र त्यो चाहिन म अर्को राख्छु भनेर राख्न पाइन्छ भन्ने कुरामा विरुद्धमा।